कति 1 2 3 4 5वटा चाहिँ ठुलो भैँसी, 2-3वटा पाडापाडी छन्। यहाँ चिटिक्क पारेको चाहिँ फर्म बनाएको छ। यहाँ माथिको यस्तो सिन चाहिँ यस्तो देखिन्छ। यतातिर दाना, यहाँ दाना पाकिरहेको छ। यहाँनिर भैँसीहरू पनि धेरै राम्रो छन्। यहाँ चिटिक्क परेको। वा, यता यो मल भयो यतातिर, उता त्यस साइडमा चाहिँ गाई छ। यो पराल हुन त ड्रेस लगाउनु भएको छ फेरि है। ए ल, हजुरको नाम भनिदिनु त।
मेरो नाम गङ्गा कुमारी नगरकोटी,
गङ्गा कुमारी नगरकोटी, ठेगाना
बाँसगढी 8, ककौरा।
बाँसकटी 8 ककौरा।
हजुर,
अनि अहिले हजुरसँग कतिवटा भैँसी छन्?
5वटा ठुला छन्, 3वटा साना।
पाँचवटा ठुला भैँसी, 3वटा चाहिँ साना पाडापाडी होइन?
हजुर,
अहिले दुध कति बेचिराख्नु भएको छ हजुरलाई दिनमा?
दिनमा त्यही 15-16 लिटर जान्छ।
15-16 लिटर चाहिँ अब डेरीमा पुर्याउनुहुन्छ कि कसरी घर घरमा पुर्याएर बेच्नुहुन्छ कि?
डेरीमा लानु पर्दैन हाम्रो, घर घरमै पुग्छ।
डेरीमा लानु पर्दैन, घर घरमा पुर्याउनुहुन्छ। यो को जान्छ त अनि त्यो डेरीमा पुर्याउनलाई?
श्रीमान जानुहुन्छ।
श्रीमान जानुहुन्छ है।
हजुर
उहाँ चाहिँ घर घरमा बोतल बोतलमा राखेर चाहिँ पुर्याउनुहुन्छ होइन?
हजुर हजुर,
कति रुपियाँ लिटर बेच्नुहुन्छ अहिले? कति रुपियाँ लिटर बेच्नुहुन्छ?
100 रुपियाँ लिटर।
100 रुपियाँ लिटर है। अनि यो यसको चाहिँ अलिकति लगानी के कति लाग्छ सर र भनिदिनु पर्यो मोटामोटी।
लगानी त अब
एउटा तपाईँको यो 5-7वटा भैँसी पाल्नको लागि गोठ बनाउनु पर्यो, भैँसी किन्न पर्यो होइन?
हजुर,
अरू यो दाना पानीको लागि चाहिँ के के हुन्छ नि, कति जति लाग्छ होला लगानी?
लगानी त थुप्रै लागेको छ नि सर। अब 3-4 लाखको गोठ भइगयो।
यतातिर यो गोठ, यो चाहिँ कस्तो स्टोर भुसासुसा राख्नलाई होइन?
हजुर, भुसाहरू राख्नलाई मेसिन छ, घाँस काट्ने त्यहाँ मेसिन छ, विद्युतीय चारा मेसिन छ।
हजुर हजुर, यसो हेर्नु।
अनि त्यसपछि गएर अब यसैलाई पनि अब लागेको अब 2.5-3 लाख यसैमा लागिसक्यो। अब भैँसी छन्, अब 1,20,000देखिभन्दा माथिका छन्। अब यिनै भैँसी पनि राम्रो छ।
भैँसी तर राम्रो छन् है।
हजुर,
एक 20 भन्दा त बढी नै होला नि सायद यो त, 1-1.5सम्म लाग्छन् कि?
ऊको भैँसी त लगभग 1.5सम्म पर्ने हुन्छ।
को यो भैँसीको जात चाहिँ कस्तो लोकल हो कि अलिकति मुरा जात है?
मुर्रा नै भन्छन् उनीहरूलाई। अब यो भयो।
ल, यता चाहिँ हाम्रो दाना बनाइराख्नु भएको छ। ल, सरको शुभ नाम भनिदिनु त हजुरले।
हजुर, इन्द्रबहादुर नगरकोटी।
इन्द्रबहादुर नगरकोटी, व्यवसायको ओनर चाहिँ उहाँ हुनुहुन्छ।
हजुर
अब म्याडम चाहिँ पढाउने काम पनि गर्नुहुन्छ, त्यही भएर भर्खरै स्कुलबाट आउनु भएको छ, उहाँ ड्रेसमै हुनुहुन्छ।
हजुर।
बाँकी काम चाहिँ हाम्रो सरले हेरिराख्नु भएको छ। अनि यसो यो सबै दाना बनाउनको लागि हो।
हजुर हजुर
यसमा कस्तो बनाएर यसमा राख्नुहुन्छ दाना?
हजुर, बनाएर यसमा राखेर पकाउने खुवाउने यसमा पानी।
पानीको जुगाड चाहिँ के छ अनि? बोर्डिङ छ है, यतैबाट आउँछ नि होइन?
हजुर मोटर, हजुर मोटर।
ए ल, यता चाहिँ पराल छ। पराल कतिसम्म पुग्छ अब तपाईँहरू कति वर्षको लागि पुग्छ?
त एक सालको लागि सर, यो एक सालको
एक सालको लागि पुरै पुग्छ है। यो चाहिँ अलिकति है तपाईँहरूको धेरै भयो क्या मल चाहिँ?
यो धेरै भयो, अहिले बिक्री भएन कि सर, अहिले बिक्री गर्नुपर्ने हो, अहिले बिक्री नै भएन, पानी अगाडि आयो।
के छ यो मल? मल पनि त कति कसरी बिक्छ तपाईँहरू?
मल पनि हजुर 8,000 रुपियाँ चढाएको।
8,000 रुपियाँ ट्रलीको 8,000 रुपियाँ।
हजुर, एक ट्रली 8,000।
कति बेच्नुहुन्छ वर्षमा मल चाहिँ?
वर्षमा त्यही 7-8 ट्राली बेचिन्छ।
7-8 ट्रली बेच्नुहुन्छ। हजुरले कहाँ पुर्याउनुहुन्छ ल दुध भनिदिनु पऱ्यो?
मैले दुध मटरिया ककौरा होटलहरूमा।
हजुर, सबै पुरै 15-16 लिटर चाहिँ घर घरमै आउँछ, घरमा छोड्ने आउने होइन?
हजुर, घर घरमै हो, होम। हजुर हजुर, बिहान पनि बेलुका पनि, साँझ बिहानैको।
बिहानभरि चाहिँ लाग्छ होला होइन? ए बिहान साँझ?
हजुर हजुर हजुर
धेरै राम्रो यार। त्यसमा त अब डेरीमा पुर्याउनु भन्दा त अलिकति मार्जिन राम्रो होला नि होइन?
हजुर, नै अलिकति फाइदा पनि छ, त्यही भएर हो हजुर सर।
ल गुड, यता आउनु, यता।
जता फाइदा हजुर, जता फाइदा छ उता लाग्न पर्यो, के गर्नु।
यो यसमा हेरौँ न, यो दानाहरूको के छ तपाईँहरूको?
हजुर
कसरी बेच्नु? यो बोतलमा बेच्ने हजुरले?
हजुर, यो बोतलमा 100 रुपियाँ लिटरले।
ल यो बोतल पनि
हजुर, 100 रुपियाँ लिटर।
यो बोतलमा उहाँहरूले चाहिँ 100 रुपियाँ लिटर घर घरमा पुर्याएर बेच्नुहुन्छ, देख्न सक्नुहुन्छ तपाईँहरूले चट्ट लाएर।
100 रुपियाँ लिटर
ए ल, यो चाहिँ दाना पानी राख्नको लागि स्टोर रुम भनौँ होइन।
मेसिन पनि छ सर। हजुर हजुर
यतातिर दाना देख्न सक्नुहुन्छ तपाईँहरूले।
हजुर
यो मेसिनरी भयो, यो घाँस काट्ने मेसिन होइन?
हजुर, घाँस काट्ने मेसिन। हजुर, दाना बन्दैन सर,
यसले दाना त बन्दैन। कस्तो इलेक्ट्रोनिक हो कि हातले चलाउनु पर्छ?
होइन इलेक्ट्रिक हो, विद्युत लाइन चल्ने।
ए लाइनले चल्ने भयो होइन?
हजुर,
ए कति पर्छ यसको प्राइस चाहिँ थाहा छ?
यसको प्राय त सर किन्दाखेरि लगभग 39,000 रहेछ यसको रेट होइन, नगरपालिकाले दिएको 17,000मा।
ए अनुदान पाउनुभयो?
हजुर 17,000।
ए धेरै राम्रो।
यो दाना हो, यो पिसेको हो कि कस्तो?
हजुर यो भैँसीलाई दाना नै, यो मकै हो सर, यो मकै हो, त्यो बर भुसहरू हो कि।
ए उता चाहिँ भुस मकै यतातिर।
हजुर
ल, यता पछाडि चाहिँ के छ?
यो त एउटा पायो, भैँसाको पायो छ हजुर, दुध खानु परेर।
ए एउटा पाडी राख्नु भएको छ। यी चल्लीहरू पनि छन् यतातिर।
हजुर
किन यो दुध छोड्या हो कि कस्तो?
यो दुध छोडेर हजुर एक्लै बाँधेको।
ए यतातिर मल देख्न सक्नुहुन्छ तपाईँहरूले।
हजुर हजुर
अनि लगानी कति जति लाग्यो हजुरको ल भन्नु त यो व्यवसाय गर्नलाई?
लगानी व्यवसाय गर्नलाई समथिङ सर लगभग भैँसीसहित अब
जम्मा जम्मी आजसम्म कति लगानी पुग्यो होला?
जम्मा जम्मी लगभग 8-10 लाख लाग्यो होला।
8-10 लाख रुपियाँ लगानी लाग्छ।
हजुर हजुर आफ्नै व्यक्तिगत खर्च हजुर।
अनि आम्दानी के छ? आम्दानी खर्च
आम्दानी लगभग सर महिनाको अब लगभग 15 लिटर 16 लिटर दुध बेचियो भने दिनमा होइन, अब 15 भनेपछि 1500 भनौँ न मासिक दिनमा दैनिक हजुर दिनको।
1500 दिनको 1500 रुपियाँ।
त्यसमा भैँसीलाई दाना खर्च लगभग 500 राखेर भैँसी 1000 रुपियाँ भन्ने भयो सर।
त्यसमा खर्च सर्च 500 चाहिँ खर्च कटाएर 1000 रुपियाँ बस्ने हो होइन? त्यो हिसाबले तपाईँहरूको महिनामा कति बस्न आउँछ त?
महिनामा अब त्यही 30,000 सर समथिङ।
महिनामा 30,000 रुपियाँ बचाउनुहुन्छ होइन?
त्यसपछि पाडा अलग बेचिन्छ, भैँसी अब गोबर अलग बेचिन्छ होइन, त्यो अलगै भयो बाहिरको कुरा।
ए खर्च कटाएर त्यति जोगिने भयो है।
हजुर
ल धेरै राम्रो। एकचोटि म तपाईँलाई भैँसी देखाउन चाहन्छु। सरसफाइ पनि त्यत्तिकै मेन्टेन राख्नु भएको छ यहाँहरूले। भैँसी पनि कति सुन्दर सुन्दर भैँसीहरू छन्, देख्न सक्नुहुन्छ। यति राम्रो सरसफाइमा पनि ध्यान दिनुभएको छ उहाँहरूले। यो अलि झल्किन्छन् कि है बाहिरको मान्छेलाई देखेर?
हजुर यो बाहिरबाट लिएर आएको भैँसी त्यही हो।
यो त कत्रो भैँसी छ अरे त। यो त कति ठुलो छ यो भैँसी।
हजुर यो
कुन ब्याउने भैँसी चाहिँ यो हो, यो र यो?
हजुर हजुर हजुर
ए यो त अब ब्याइहाल्छ कि है लगत्तै।
यो लगभग 12 बजी जस्तो हुन्छ।
मलको चाहिँ यता छ। गोबर ग्यासहरू त बनाउनु भएको छैन मल?
छ सर यही त हजुर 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 यो छुट्टै यही राख्ने सर, यो गोबर ग्यासको लागि राम्रो मल
ए यो मलको यही मल राख्नुहुन्छ कि छुट्टै? ए धेरै। अनि दुध चाहिँ कस्तो हातले नै दुने हो कि?
हातले नै हो सर।
ए हातले धुनुहुन्छ सबै, मेसिन चाहिँ छैन अहिले।
हजुर
अनि कति टाइम दिनुपर्छ यिनीहरूलाई?
लगभग एउटा भैँसीलाई 15 मिनट हाल्नु टाइम।
15 मिनट दुध दिन, मतलब दिनमा कति टाइम लाग्छ यिनीहरूलाई हेर्न, यताउता गर्न?
हजुर सर बिहान 4 बजी उठ्नुपर्छ, गोबर फ्याँक्यो, त्यसपछि भैँसीलाई नुहायो, त्यसपछि दुह्यो, लिएर गयो, दुहुनै पऱ्यो, नुहाउनै पऱ्यो, ननुहाएर सकिन्न, फेरि गोबर जति हुन्छ होइन, नुहाएर सरसफाइ जस्तो राखेर फेरि दबाई दिनु पऱ्यो।
बिहान 4 बजे उठ्न पर्यो। बिहान तपाईँको लगभग 4 बजे उठेपछि कति बज्छ दुध पुर्याएर तपाईँ फर्किँदासम्म?
4 बजी उठेपछि लगभग 6:30 बजीसम्म भैँसीको काम हुन्छ, त्यसपछि दुध लिने काम मेरो, दुध लिएर फर्किँदा 7:30 8 7:30।
6:30। फर्किँदा कति बज्छ? 7:30 8 भनेपछि तपाईँहरूको करिब करिब बिहान चाहिँ उहाँहरूको 4 घन्टा टाइम दिनुहुन्छ होइन? दिउँसोमा
दिउँसोमा सर दिउँसो त खासै दिइनँ, त्यही बेलुका फेरि 1 बजीदेखि यता वरिपरि अब खराब
बेलुका पनि त्यस्तै 2-4 घन्टा लाग्छ होला होइन?
हजुर हजुर बेलुका पनि दिनु पऱ्यो।
बेलुका पनि दुहुन पर्यो, दुध पनि पुर्याउनु पर्यो फेरि।
हजुर
हेर्नुहोस्, यो अब घराइसी काम सँगसँगै हामीले चाहिँ यस्तो राम्रो व्यवसाय उहाँले चलाउनु भएको छ। मलाई त एकदमै राम्रो लाग्यो। भैँसी चाहिँ एकदम क्वालिटी कि राम्रो छन् है भैँसी।
हजुर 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 कुन चाहिँ हजुर हजुर हजुर
यो त बेच्न पर्यो भने राम्रै रेट पाउँछ होला नि होइन? बेच्न पर्यो भने राम्रै रेट पाउँछ होला।
राम्रै रेट पाउँछ हजुर।
ए 1 लाख 1.5 लाख 2.5 लाखसम्म जस्तो देख्छु।
हजुर मुर्रा यो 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 र यो यता यो दुइटा मुर्रा, यता छेउको मुर्रा, यसलाई मिडियम साइजको भन्छ।
यो के मुर्रा भैँसी भन्नुभयो है? यो र यो मुर्रा भैँसी यता। ल म्याडम केही भनिदिनु त हजुरले
मैले
यो व्यवसायको बारेमा थोरै भन्नु न, भन्नु।
अब अब यो पैसा ल्याउनु भएको छ, राम्रोसँग कारोबार गर्नुभएको छ, नियमित रूपमा ब्याज बुझाइरहनु भएको छ। अब अगाडि गए पनि अझै राम्रो गर्दै जानुहुन्छ भन्ने पनि छ। त्यहाँभन्दा धेरै
के छ अरू म्याडमको चाहिँ हो साथी हो भन्नु न, कति राम्रो हो।
मेरो साथी हो, सँगै पछि क्लासमेट हो।
ए सँगै पढ्नु भएको हजुर? ए प्योर पार्टनर हुनुहुँदो रहेछ।
सँगै पढेको हामी त। छोराछोरी पनि सँगसँगै जन्मेका हुन् दुईवटा छोराछोरी।
ए अनि के छ अब म्याडम हजुरको यो चाहिँ अझै व्यवसाय राम्रो बनाउने विस्तार गर्ने प्लान छ कि होइन? अब यत्तिकै चलाइराख्नु जस्तो छ?
अब त्यही त नि, अब यत्तिकै चलाउनुभन्दा त बढाउनै पाए राम्रो हुन्थ्यो भन्ने त आशा लगाएको हो। अब आशा लाएर मात्रै पनि हुँदो रहेनछ, उमेर खस्किँदै गयो, अब काम गर्न पनि अलि नसकिने जस्तो हुन लागिसक्यो। अब त्यसपछि अब के गर्नु,
अनि हजुरले अब
यतिकैमा ठिकै छ।
यतिकैमा जेनतेन चलिरहेको छ। अब यसलाई चाहिँ चलाउनु।
टिचिङ पनि गर्नुहुन्छ हजुरले होइन? कसरी टाइम म्यानेज गर्नुभएको छ त, यता पनि उता पनि?
अब बिहान अब यस्तो हो सर, अब बिहान अब 10 बजे अब हामी 10 मिनट अगाडि पुग्यो भने भइहाल्छ मलाई त्यहाँ अफिसमा। टाढा छैन मेरो जहाँ पढाउने ठाउँ, नजिकै छ। अब बिहान चाहिँ चाँडो उठ्नुपर्छ अलिकति, अनि टाइम त्यसरी मिलाएपछि हुन्छ। अनि फेरि स्कुलबाट आएपछि पनि त्यही किसिमले गर्छु काम।
ए तपाईँ त कति भन्छ एकदम व्यस्त हुनुहुन्छ होइन? एकछिन खाने बस्ने नै फुर्सद छैन क्या है?
एकदम व्यस्त भन्नुपर्दा त समय त भन्ने कुरा मलाई एकछिन फुर्सद हुँदैन कि त्यस्तो हुन्छ।
ल अब यस्तो कोही हुन्छ नि, अब यस्तो व्यवसाय गर्न खोज्ने मान्छेहरूलाई तपाईँको के छ सुझाव?
मैले त भन्छु अब राम्रो छ यो व्यवसायमा गर्न चाहने अब इच्छुक मान्छेहरूले पनि के लगानी लगाएर खेर जाँदैन यसमा। हेर्नुहोस् अब जस्तो अब थारा भैँसीहरू पाल्ने, ती पाडापाडी पाल्नुभन्दा दुना भैँसी पालेर के अरे भैँसीलाई पनि अलिकति उसलाई आरा चारा छुट्याएर पनि आफ्नो घर खर्च राम्रोसँग चलाउन सकिन्छ र राम्रो व्यवसाय हो जस्तो लाग्छ मलाई त। मेरो त इच्छा त एकदम हो, पहिल्यैदेखिबाट गर्नुपर्ने रहेछ यो व्यवसाय, तर पछि आएर गरियो के, अलि उमेरमा पहिल्यै गर्न पाएको भए राम्रो हुन्थ्यो जस्तो लाग्छ मलाई।
राम्रो व्यवसाय। त्यही पनि हजुरले धेरै राम्रो गरिसक्नु भएको छ। करिब कति 5-7 वर्ष भयो होइन निरन्तर गरिराख्नु भएको छ।
हजुर हजुर
पहिला कति थियो भैँसी हजुरको?
पहिला त एउटाबाट सुरुवात गरेको, सानो पाडीबाट सुरुवात गरेको, अनि त्यसपछि अनि खसी बाख्राको व्यापार थियो, अनि त्यो छोडेर पनि पसल पनि थियो, पसल पनि गऱ्यौँ, फेरि पसल पनि छोडेर अनि लकडाउन लाग्यो, लकडाउन लागेपछि हामी यो व्यवसायतिर लाग्यौँ।
ए पहिला खसी व्यापार, खसी बाख्राको व्यापार गर्नुहुन्थ्यो। ए थुप्रै अनुभव रहेछ त्यसो भएपछि त है।
हजुर
अनि कता राम्रो लाग्यो त? पसल राम्रो लाग्यो कि यो अहिले भैँसी राम्रो लागिरहेछ कि बाख्रा?
नै अब आम्दानीको स्रोत हेर्दा त यही नै ठिक छ, यो पेसा नै ठिक छ। उसमा चाहिँ अब पसलहरूमा कस्तो उधारोले भोलि दिउँला भोलि दिउँला भन्न पर्थ्यो भने यसमा चाहिँ पर्दैन, ट्याक्क महिना मरे पैसा आउँछ।
ए बस सजिलैसँग है।
बाबु
ल हजुरले अब यस्तो व्यवसाय गर्न खोज्ने मान्छेहरूलाई के छ हजुरको सुझाव?
हजुर हजुर। म त यस्तो गरौँ भन्छु सबैलाई सल्लाह होइन, राम्रो छ अहिले, खुसी सन्तोषी छ।
तपाईँ एकदम खुसी सन्तुष्ट हुनुहुन्छ नि?
तर टाइम पुर्याउनु राम्रो मिलाएर मिलाएर गर्ने भने एकदम राम्रो छ क्या।
ए समय दिने होइन, मेहनत गर्ने,
समय दिने सही तरिकाले हजुर, एकदम टाइम मिलाएर टाइम टेबल मिलाएर ठ्याक गर्ने भने भैँसीमा घाटा छैन। हेर्नु सर, मिहिनेत पनि गर्नुपर्छ, एक्सर्साइज पनि हुन्छ सर।
मेहनत पनि गर्न पर्यो, समय पनि मिलाउनु पर्यो।
किन बिहान दौड्न पऱ्यो, बेलुका किन हिँड्न पऱ्यो फोकटमा होइन, हाम्रो यही छ।
एक्ज्याक्टली। ए बजारको मान्छेहरू होइन अब जिम जान्छ, एक्सर्साइज गर्छ, के गर्छ है, हामीलाई चाहिँ आफ्नै काममा एक्सर्साइज हुने हो फुल टाइम।
बजार ए जिम जान्छ राति हिँड्दै लहर लहर हिँड्दै गएको हुन्छ राति। हजुर एक्सर्साइज मजाले ढुक्क छ।
एकदमै राम्रो सही कुरा गर्नुभएको छ।
हजुर हजुर
ल यस्तो व्यवसाय गरियो भनेपछि आफ्नो स्वास्थ्य पनि राम्रो हुने होइन, फुल एक्सर्साइज हुने, अब आम्दानी पनि हुने होइन।
हजुर, स्वास्थ्य राम्रो छ। हजुर हजुर हजुर।
यसमा चाहिँ अब राम्रो मेहनत गर्न सकियो, समयको व्यवस्थापन दिन सकियो भनेपछि राम्रो छ।
अलिकति यसमा के भनेपछि सर, कोही आफ्नो मान्छे केही भयो भने ढिलो चाँडो अब कहिले टाढो समय दिन गाह्रो पर्दो रहेछ, त्यति मात्रै हो कि।
ए मान्छे कहिलेकाहीँ चाहिँ
मान्छे केही तलमाथि भयो भने होइन, कहीँ अब बाहिर जाऊँ भनेपछि टाइममा आउनु पऱ्यो, टाइममा दुना पऱ्यो होइन। बिहान अब हजुर अब 5:30 बजी दुहुने टाइम हो, भइसक्यो त भइसक्यो टाइम, त्यतिखेर भैँसी पारीहरू पलाउँछन्।
ए ल ल अब यो अब दुध दुहुने टाइम हुँदैछ, अब दुहुनुहुन्छ कि मैले फोटो खिच्न मिल्छ होला नि त एकछिन।
हजुर टाइम हुँदैछ सर, अब दुहुने सुरु गर्ने हजुर। हजुर ल म दुहुन्छु।
ल सुरु गर्नु त्यसो भएपछि। ल अब भैँसी पालन व्यवसाय सुरु गर्न इच्छुक साथीहरू कोही हुनुहुन्छ भनेपछि थोरै लगानीमा आफ्नो घरको काम सँगसँगै आफ्नो कृषिबारी खेतीबारी सँगसँगै यति 5-7वटा चाहिँ भैँसी पालेर हामीले चाहिँ राम्रो मनग्गे आम्दानी गर्न सकिने रहेछ भन्ने कुरा उहाँ मेहनती किसानहरूको कुरा चाहिँ सुनिसक्नु भएको छ तपाईँहरूले। यो धेरै लगानी पनि लाग्दैन, 10-12 लाखको लगानीमा चाहिँ हामीले यस्तो खालको व्यवसाय चलायौँ भनेपछि हामी अब महिनामा त्यही 30-40 हजार रुपियाँ चाहिँ बचाउन सकिन्छ भन्ने कुरा चाहिँ उहाँले सुनाउनु भएको छ। मेहनत लाग्छ पक्कै पनि, अब मेहनत गर्नेको त फल पाउँछ पनि पक्कै पनि मेहनत गर्ने मान्छेले। त्यही कारणले उहाँहरूले चाहिँ एकदम सन्तुष्ट हुनुहुन्छ, व्यवसायमा खुसी हुनुहुन्छ। तपाईँहरू कोही इन्ट्रेस्टेड हुनुहुन्छ भनेपछि यो फर्म आएर भिजिट गरेर चाहिँ उहाँहरूसँग केही थप सल्लाह सुझाव लिएर पनि तपाईँहरू व्यवसाय सुरुवात गर्न सक्नुहुन्छ। दुधको एकदम माग पनि अत्यधिक रहेको छ। उहाँले चाहिँ एज अ बजारमा इन्डिभिजुअल अब व्यक्तिलाई चाहिँ पुर्याउनु हुँदो रहेछ। अब इन्डिभिजुअल व्यक्तिलाई पुर्याउने भएको कारण उहाँको मार्जिन पनि राम्रो हुने, प्लस पैसामा असुलीमा पनि त्यति असहज नहुने भएको कारण एकदमै राम्रो छ भन्ने कुरा चाहिँ सुनाउनु भएको छ। अब मलाई पनि खुसी लाग्यो, हामीलाई नै गौरव गौरव लाग्यो, वा दामी छ। अब चाहिँ अब दुध दुहुने समय भएको छ, उहाँले चाहिँ एकछिनमा दुध दुधै हुनुहुन्छ। यो सरसफाइ भइरहेछ, गोबर सोर्ने काम।
सम्झेको सर अब अहिले त अब पहिले 4 लिटर थियो, अहिले 3, हजुर 3 लिटर
3 दिन्छ। अब त कति अझै कति महिनासम्म दिन्छ एउटा भैँसी?
वैशाख अहिले अब बेला हजुरको कार्तिक मङ्सिरसम्म।
कार्तिक मङ्सिरसम्म दिन्छ होइन।
हजुर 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 घटाउँदै जान्छ हजुर।
दुध अझै घटाउँदै जान्छ होला नि है।
अब राँगो लाग्छ होइन, राँगो लाग्यो भने त्यो चाहिँ घटाउने काम सुरु हुन्छ अलिकति।
यो कार्तिक, त्यो भदौ 12।
हजुर
ल है, अब कुरौनी खान आउनुपर्छ हामी पनि।
हजुर ल आउनु होला।
यो पराल, यो मल चाहिँ हालै बिक्री भएको छैन भन्ने कुरा गर्नुभएको छ। पानी आएको कारणले अब लगत्तै बेच्नुहुन्छ उहाँहरूले। मलाई देखेर डराइरहेको छ क्या?
अलिकति तर्सिन्छ क्या भैँसी देख्ने मान्छे।
ए हाय हाय हाय। ल है, दिन हेर्न सक्नुहुन्छ तपाईँले, दुध दुहिराख्नु भएको छ उहाँले कति राम्रोसँग। भैँसीले डराइरहेको छ। सो म चाहिँ यति भन्दै बिदा हुन्छ। हस्, thank you. उहाँलाई गाह्रो भइरहेको छ। ल, thank you.